एरेन्ज म्यारेज हुन्छ भयो भने होइन होला ओनर भन्नुहुन्छ, तर मलाई सबैले अनि त्यसपछि जब चिन्नुहुन्छ त्यसपछि चाहिँ एकजना केटी मान्छेले यस्तो बिजनेस गरेको भनेर हौसला दिनुहुन्छ। सपना यत्तिकै टुटिरहेको हुन्छ, त्यसको लागि चाहिँ बरु मर्न परे आफ्नै माटोमा मरौँ होइन, गर्न परे आफ्नै देशमा गरौँ।
arunpost.com।
नमस्ते अनि स्वागत छ दर्शकवृन्दहरू, हेर्दै हुनुहुन्छ अरुण पोस्ट अनलाइन टिभी र म तपाईँहरूको साथमा छु सारिका चोङबाङ। आज मसँग एकदमै विशेष अतिथि हुनुहुन्छ, अरू बेलाको भन्दा भिन्नै टाइपको हुनुहुन्छ। सो उहाँसँग म बिजनेसको बारेमा कुराकानी गर्नेछु। पहिले चाहिँ उहाँ मोडल पनि हुनुहुन्थ्यो, एकदमै धेरै भिडियोहरू खेल्नु भएको थियो। सो पछिल्लो समयमा चाहिँ उहाँले मोडल क्षेत्रलाई छोडेर बिजनेस सम्हाल्दै हुनुहुन्छ। एकदमै कम उमेरमा एकदमै ठुलो सफलता हासिल गर्नुभएको शितल श्रेष्ठ। सो उहाँसँग केही कुराकानी गर्नेछु। ओके, स्वागत छ तपाईँलाई अरुण पोस्ट अनलाइन टिभीमा।
नमस्ते।
अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ नि तपाईँ?
अहिले चाहिँ ए रेस्टुरेन्टमै बिजी छु।
हजुर, एकदमै गाह्रो भइरहेछ हो तपाईँलाई इन्टरभ्यू अनि यता बिजनेस सम्हाल्नु।
त्यस्तो धेरै गाह्रो त भएको छैन, तर पहिलाभन्दा चाहिँ अलिकति।
यो तपाईँ पहिले त्यति देखिनु भएको थिएन, यो मिडियाले चाहिँ एकैचोटि तपाईँलाई कसरी क्याच गर्नुभयो त?
यो मिडियाले चाहिँ कस्तो भयो भने हाम्रो अनलाइन सरहरू आउनुभएको थियो, अनलाइनमा आर्टिकलहरू त पोस्ट भइरहेको थियो, अनलाइनहरूले धेरै आर्टिकलहरू त पोस्ट भइरहेको थियो, तर अस्तिको इन्टरभ्यूबाट चाहिँ अलिक धेरै नै पपुलर नै भयो, जस अर्ग्यानिक चुलोको पपुलर भयो।
ओके, सरी, मैले अर्ग्यानिक चुलो छुट्याएछु अगाडि। हजुर चाहिँ तपाईँलाई हेर्दाखेरि चाहिँ एकदम सानो कलिलै देखिनुहुन्छ, हाँस्ने खेल्ने टाइपको उमेरको। सो तपाईँको एज चाहिँ मलाई जान्न मन लाग्यो, तपाईँको एज चाहिँ भन्नु मिल्छ?
यस भन्नुपर्छ र
होइन, मैले सोधेको यदि मिल्छ भने भनेर।
एज चाहिँ 25 भन्दा माथि, 30 भन्दा तल। बिजनेस म पहिला अर्काको जब गर्थेँ, त्यसपछि आफै के गर्नुपर्छ भन्ने मनमा लागेर चाहिँ मैले बिजनेस सुरुवात गरेको।
एकदमै प्लानिङहरू गर्नु कतिको गाह्रो पर्छ तपाईँलाई? एकदम स्टाफहरू कति हुनुहुन्छ यहाँनिर?
अनि स्टाफहरू 14 जना हुनुहुन्छ।
14 जना यही रेस्टुरेन्टमा। तपाईँले अर्ग्यानिक, यो अर्ग्यानिक चुलो भनेर चिनिन्छ तपाईँ, यो अर्ग्यानिक चुलो मैले नाम राख्नुपर्छ, अर्ग्यानिक चुलो चाहिँ यहाँ मैले बिजनेस ल्याउनु सुरु गर्नुपर्छ भनेर चाहिँ सोच चाहिँ कसरी आयो?
काठमाडौँमा धेरै तरिकाको रेस्टुरेन्टहरू धेरै छ नि त, विदेशी नाम गरेको रेस्टुरेन्टहरू पनि छ, अरू धेरै नै रेस्टुरेन्ट छ काठमाडौँमा होइन। तर मलाई चाहिँ के भन्छ अब गाउँले टाइपकै नाम राखौँ के राखौँ त भन्ने कुरा भयो। अनि गाउँले टाइप पनि अरू धेरै खालको रेस्टुरेन्टहरू पनि छ। अब मैले चाहिँ भनेको अब गाउँको सामानहरू ल्याएर काठमाडौँमा बेच्दा कस्तो हुन्छ होला त भन्ने कुरा सोच भयो। अनि त्यसपछि अर्ग्यानिक नाम राखेर गरौँ भन्ने त्यो सोच बनाएर चाहिँ नाम चाहिँ त्यसरी जुराएको।
अर्ग्यानिक चुलो भनेर चिनिन्छ रेस्टुरेन्टलाई। यहाँनिर अर्ग्यानिक के के चाहिँ पाइन्छ त खानलाई?
अर्ग्यानिक चाहिँ सबै त अर्ग्यानिक पाइँदैन, किनकि सबै कुरा अर्ग्यानिक नै सम्भव पनि छैन काठमाडौँमा। काठमाडौँ हो, अब सम्भवतः भएसम्म त अर्ग्यानिक सबै नै गर्ने कोसिस चाहिँ गरिरहेको छु। भोलिको दिनमा चाहिँ भरसक अर्ग्यानिक मात्रै पाइन्छ अर्ग्यानिक मेनुमा, र प्लस रेस्टुरेन्ट भएको भएर चाहिँ अरू पनि अरू मेनुहरू पनि हुन्छ हुन त, तर विशेष चाहिँ अर्ग्यानिकमै फोकस गरेर अर्ग्यानिक मात्रै सामानहरू पनि उपलब्ध गराउने कोसिस चाहिँ गरिरहेको छु।
ओके, तपाईँ चाहिँ यो रेस्टुरेन्टको ओनर हुनुहुन्छ। कतिको गाह्रो हुँदो रहेछ एक्लै रेस्टुरेन्ट चलाउन?
गाह्रो त एकदमै धेरै गाह्रो छ, गाह्रो छ।
अनि पार्टनरसिप गर्ने तपाईँको इच्छा सोच चाहिँ आएन?
पहिला त साथीहरूसँग गरेको थिएँ, त्यसपछि उनीहरूसँग छुटिसकेपछि एक्लै गरेर चाहिँ अब हेरौँ अहिले एक्लै भइरहेको छ, अब बिस्तारै सोचौँ, राम्रो त्यस्तो भयो भने त्यो पछिको लागि चाहिँ गर्नु पर्ला, सोच्नु पर्ला भन्ने।
ओके, छुट्टिनुको रिजन चाहिँ के होला साथीहरूबाट?
म इन्टरभ्यूमा भन्न चाहन्न, म त्यो पर्सनल कुरा त्यस्तो म निकाल्नै चाहन्न, किनकि त्यस्तो धेरै लङ टाइम पनि भएन, क्षणिकको समयको लागि मात्रै पार्टनरसिप मात्रै।
पर्सनल कुराहरू।
त्यसपछि मैले सञ्चालन गरेको 1-1.5 वर्ष भयो अहिले सिङ्गल गरेको चाहिँ।
ओके, तपाईँले यो बिजनेस क्षेत्रमा लाग्नुलाई चाहिँ तपाईँले कुन फ्याकल्टी पढ्नुभएको र कसरी I mean यस्तो तपाईँको सोच आयो, यसरी अगाडि बढ्नुभयो, यसरी प्लानिङ गर्नुभयो र सबै यसरी ह्यान्डल गरिराख्नुभएको छ तपाईँले?
मैले पढेर बिजनेस सुरु गरेको होइन, म आफू गाउँको भएर नै गाउँको मैले त्यही भएर अर्ग्यानिक भनेपछि गाउँको टिपिकल खाना दिने भनेर त्यसको लागि खासै पढ्नुपर्ने जरुरी पनि छैन नै, किनकि हामी गाउँघरमा बसेको मान्छेलाई पढेर चाहिँ यो अरू अरू उसमा बिजनेसमा जस्तै पढेर नै चाहिन्छ, तर यसमा चाहिँ भनेको त्यस्तो विषय लिएर पढेर नै चाहिँ अर्ग्यानिक चुलोलाई चाहिँ विषय पढेर चाहिँ गर्नुपर्छ जस्तो लागेन। त्यही भएर नै मैले नेपाली खानाको लागि नै फोकस गरेर अनि त्यही भएर सञ्चालन गरेको।
ओके, गाउँको कुरा गर्नुभयो, तपाईँको गाउँ चाहिँ कहाँ पर्छ नि?
मेरो गाउँ धनकुटा, मेरो हिले गाउँमा पर्छ।
ओके, तपाईँ हिलेबाट आउनुभएको?
हजुर, हिलेबाट पनि अलिक तल पर्छ, मतलब हिले नै धनकुटा जिल्ला पर्छ मेरो।
हिलेबाट काठमाडौँ चाहिँ के सोच लिएर आउनुभएको थियो, के गर्छु भनेर चाहिँ हिलेबाट काठमाडौँसम्म आइपुग्नु भएको थियो?
सुरुमा त म काठमाडौँ आउँदाखेरि चाहिँ म मोडल बन्छु भनेर मोडलिङ क्षेत्रमा नै जम्छु भनेर आएको थिएँ। अनि बिचमा चाहिँ अब त्यस्तै त्यस्तै भयो, अनि मोडलिङ लाइनमा खासै लागेन। त्यसपछि जब गरेँ, जबबाट अनि त्यसपछि बिजनेसमा आएँ।
मोडलिङमा चाहिँ किन चट्टै छोड्नुभयो, या फिर यता बिजनेसमा बिजी भएर हो कि त्यस्तो मनै नभएर हो कि?
मन त जुन बेलामा गाउँबाट आउँदाखेरि मन भएर नै काठमाडौँ आएको हो, तर मोडलिङ लाइनमा चाहिँ त्यो जुन बेलाको टाइम थियो त्यो बेलामा चाहिँ मेरो रिलेटिभ्सहरू कोही पनि हुनुहुन्न थियो यहाँ। बिजनेसमा त त्यति बेला त सोच पनि थिएन नै। अनि मोडलिङ लाइनमा चाहिँ आफ्नो मान्छे पनि प्लस नभएको पनि अनि रिलेटिभहरू कोही पनि हुन्न थियो। अनि एक्लै सङ्घर्ष गर्नलाई चाहिँ अब काठमाडौँमा कोठा भाडा लिएर काम गर्नलाई मोडलिङ लाइनमा त्यो बेला पैसा थिएन। सुरुमा मोडल गर्छु मात्रै भनेर भएन, सिक्नु पनि पर्यो। अनि त्यो भएर एकदम गाह्रो भयो मलाई त्यो बेलामा, जस्ट काठमाडौँ टिक्न गाह्रो भयो। अनि मोडलिङ गर्दा गर्दै मैले चाहिँ अनि अब मोडलभन्दा पनि जब गर्नुपर्छ भनेर जबतिर लागेँ। जब भइसकेपछि अनि पछि चाहिँ आफै के गर्नुपर्छ भनेर अनि त्यसपछि बिजनेसमा लागेँ।
ओके, तपाईँ विगतका दिनहरूलाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
विगतको दिनहरू सम्झिँदाखेरि चाहिँ मलाई मेरो लाइफमा सपना जस्तो लाग्छ कि हिजोको दिनमा म त्यो ठाउँबाट आएँ, आज म यो ठाउँमा छु। आजभन्दा 12-15 वर्ष अगाडि म स्कुलबाट काठमाडौँ घुम्न आउँदाखेरिको जुन त्यो क्षण सम्झिन्छु मैले, गौशाला पशुपति, त्यो टाइम र अहिले जो बेला म घुम्न आउँदाको अनि पछि काठमाडौँ आएर पाएको दुःखहरू सम्झिँदाखेरि चाहिँ म अहिले चाहिँ मेरो एउटा एक जुनी चाहिँ मैले पार गरिसकेँ जस्तो लाग्छ।
ओके, यति सानोमै यत्रो धेरै ठुलो सक्सेस हासिल गर्नुभएको छ। तपाईँको यो सक्सेस हासिल गरिसकेको पछाडिको लाइफ र अगाडिको लाइफमा कतिको भिन्नता आएको छ नि?
एकदमै धेरै जुनी नै पार गरेँ भनेपछि त कति दुःख पाएँ होला त मैले, होइन? धेरै नै एकदमै दुःख पाएँ र त्यो दुःखले पनि सिकाएँ। आज म बिजनेस गर्न, आज मैले 14जना मेरो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई रोजगार दिन सकेको छु। 14जनाले आज रोजगार पाउनु भएको छ। त्यो दुःखले नै आज मलाई यो ठाउँमा ल्यायो कि काठमाडौँले सिकायो कसरी बाँच्नुपर्छ भन्ने कुरा चाहिँ।
ओके, मैले फ्यामिलीसँग पनि कुरा जोड्न चाहेँ। सो फ्यामिलीहरू चाहिँ अहिले कहाँ हुनुहुन्छ उहाँहरू?
मेरो मम्मी बुवा धनकुटा उहीँ घर गाउँमै हुनुहुन्छ। अनि त्यसपछि मेरो दिदीहरू, दाईहरू, भाइ छ। हामी सबैजना आफआफ्नै बिजनेसमा आफआफ्नै फ्याक्टरमा बिजी छौँ।
ओके, मम्मी बाबाहरूको चाहिँ काठमाडौँ आउने प्लान चाहिँ छ कि छैन उहाँहरूको चाहिँ?
पहिला आउनु भएको थियो, पहिला एकचोटि मम्मी बुवा आउनुभएको थियो। अब यो मैले बिजनेस सुरु गरेपछि आउनुभएको छैन। अब नेक्स्ट इयर, अब आउने इयरमा चाहिँ म लिएर आउँछु उहाँहरूलाई पनि।
ओके, तपाईँले यति धेरै सक्सेस एचिभ गर्नुभएको देखे पछाडि इन्टरभ्यूहरूमा पत्र पत्रिकामा आएको देखेपछि चाहिँ मम्मी बाबाहरूको रेस्पोन्स चाहिँ कस्तो छ अहिले? फ्यामिली फ्रेन्ड्सहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
त्यो त एकदम उहाँहरू त खुसी हुन्छ नि। अब कसरी अब पहिला पहिला हुन्छ नि त, अब टिभीमा आउँदाखेरि कस्तो होला के होला भन्ने अब पहिला हामीलाई मलाई नै लाग्थ्यो नि त टिभीमा आउँदाखेरि ओहो कत्रो ठुलो मान्छे होला है हुन्थ्यो नि त। अब अहिले त अब जस्तो कलाकारहरू हुनु, आर्टिस्टहरू मसँगै सबै बसेर खाने अहिले त भइरहेछ नि त, रमाइलो। अब उहाँहरूलाई पनि अब टिभीमा यसरी आइसक्यो भने त खुसी त अर्कै हुन त हुनुहुन्छ, खुसी हुनुहुन्छ।
मोडलिङ क्षेत्रमा तपाईँलाई या फिर मुभीतिर म्युजिक भिडियोतिर चाहिँ कतिको अफर आउँछ नि अहिले?
अहिले पनि भन्न त हुन्छ, तर मैले खासै इन्ट्रेस्ट धेरै दिँदिनँ, किनकि उहाँहरूले कुरा त गर्नुहुन्छ, तर पनि उहाँहरू म्युजिक भिडियोमा लाग्नेहरूले पनि भन्नुहुन्छ तिमी बिजनेस गर्न सुरु गरेको, उहाँहरूले पनि भन्नुहुन्छ तिमी बिजनेसमै फोकस गर, किनकि अब तिम्रो भोलि तिमीलाई म्युजिक भिडियो खेल्न मन लाग्यो भने तिमीले गर्न सक्छौ, तर के भने तिम्रो अहिले करियर भनेको यो म्युजिक भिडियोमा के छ त करियर। उहाँहरूले डाइरेक्टर प्रोड्युसरले भन्नुहुन्छ तिमीलाई यो फिल्डमा आखिर आएर तिमीले पैसा कमाएर त्यो तिम्रो लाइफ छैन, एउटा बिजनेस सुरु गरेको छौ, यो बिजनेसलाई भोलि तिमी म्युजिक भिडियोमा लागेर सक्सेस होला नहोला आफ्नो ठाउँमा, तर त्यसलाई सङ्घर्ष 1-2 वर्ष गर्नैपर्छ। अनि त्यो गर्दा यता मेरो बिजनेस त रहँदैन नि त। अनि त्यही भएर उहाँहरूले पनि सल्लाह दिनुहुन्छ बिजनेसै गर अहिलेको लागि, अब तिमीलाई म्युजिक भिडियो खेल्ने रहर भएन, अब आफ्नो यता सक्सेस भइसकेपछि चाहिँ त्यसपछि गर्दा नि त हुन्छ नि भन्ने सल्लाह चाहिँ पाएको छु।
ओके, भनेपछि तपाईँलाई म्युजिक भिडियोमा देख्न अलिक नपाइने जस्तो छ।
पाइन्छ, गर्छु।
पाइन्छ? ओके, छिटै नै गर्नुहुन्छ कि अलिक टाइम लाग्छ?
सायद 1-2 महिनापछि हेऱ्यो भने कि अब एक दुईवटा गीतमा चाहिँ गर्छु भनेर अफर आइरहेछ, त्यो चाहिँ साथीहरू नै हो, त्यो चाहिँ हुन्छ मैले भनेको छु, टाइम निकालेर गर्छु त्यो चाहिँ।
यसो भनेपछि फ्युचरमा पक्कै पनि तपाईँलाई मोडलिङ म्युजिक भिडियो गरेको देख्न पाइन्छ।
म मोडलिङ भन्दा नि मोडलै भनेर चाहिँ भन्दा पनि म अरूभन्दा अलिक एक्स्ट्रा बन्न, अलिक छुट्टै खालको नै मेरो बिहेभियरहरू पनि म छुट्टै खालको मान्छे नै आफूलाई लाग्छ, किनकि काठमाडौँमा सबै मान्छेसँग घुलमिल गरिसकेको छु, तर अरूभन्दा म अब छुट्टै नै छु भनेर जस्तो लाग्छ।
छुट्टै नै भएर नि हो तपाईँले यति छिटो सक्सेस।
हो, त्यो चाहिँ हो, एकदमै अरूभन्दा चाहिँ अलिक छुट्टै नै सोच राखेर नै सक्सेस भएको जस्तो लाग्छ।
तपाईँको एम चाहिँ के थियो सानोमा हुँदाखेरि? पछि गएर बिजनेस गर्छु भन्ने नै एम थियो कि अरू केही थियो र पछाडि यस्तो छुटेर घुम्दै गर्दै जाँदाखेरि बिजनेसतिर आइपुग्नु भयो?
अनि पहिला सुरुमा चाहिँ त्यो मोडलिङ भयो सपना चाहिँ काठमाडौँ गएर टिभीमा एकचोटि देख्नु भयो भन्ने त्यो सपना थियो। तर पछि चाहिँ अब बिजनेस भयो र काठमाडौँ आइसकेपछि चाहिँ मैले जब अर्काको काम गरिसकेपछि चाहिँ मैले भोलिको दिनमा पनि केही बिजनेस त गर्छु नै भन्ने चाहिँ थियो, तर यही रेस्टुरेन्टै गर्छु होला भन्ने चाहिँ थिएन। अनि तर रेस्टुरेन्ट लाइनमै मैले पहिला काम गरेको भएर चाहिँ रेस्टुरेन्ट नै भन्ने आँटो आयो। अनि अहिले त अब योभन्दा बाहेक पनि छ, अप्सन त छ, सोचेको छु भोलि यो भएन भने अर्को चाहिँ गर्छु भन्ने सोच त छ, तर पनि अब अप्सनकोमा त राख्नु पऱ्यो नि त, यो सक्सेस भयो भने त यसमा बा योभन्दा अर्को हुन्छ कि भन्ने 4-5 वटा अप्सन त राखेको छु। तर अब भरिसक मैले चाहिँ यहीलाई नै पहिलो प्राथमिकता दिएर चाहिँ यसले नै अगाडि बढ्छु भन्ने चाहिँ अहिले चाहिँ लागि पऱ्यो।
ओके, ओनर भएपछि एकदमै धेरै ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज हुन्छ। अनि कतिको गाह्रो पर्दो रहेछ यो ओनरको ड्युटिज एन्ड रेस्पोन्सिबिलिटी निभाउनु चाहिँ तपाईँलाई?
ओनर भएर काम गर्नु र स्टाफ भएर काम गर्नुमा धेरै फरक छ, धेरै नै। अब स्टाफ भएर त के भयो, अर्का काम गर्ने हो, अब टाइम हो, आफ्नो टाइममा काम गर्ने जाने भन्ने चाहिँ। अब ओनर भइसकेपछि त सानो सानो कुरादेखि लिएर हरेक कुरा, सबै कुरा, अझ यो रेस्टुरेन्ट फिल्डमा त झन् एकदमै गाह्रो छ। हुन त सबैको आफ्नो फिल्डमा गाह्रो, तर रेस्टुरेन्ट लाइनमा चाहिँ कस्तो हुन्छ भने अब मिठो भए पनि टेन्सन हुन्छ, नमिठो भए पनि टेन्सन हुन्छ कि। अनि त्यही भएर अब
मिठो हुँदा चाहिँ टेन्सन चाहिँ किन हो?
मिठो भयो भने टेन्सन भयो भने धेरै दिनुपर्छ नि त, त्यो भएर मिठो हुँदा पनि टेन्सन हुन्छ। र मिठो हुँदाखेरि चाहिँ कस्तो, त्यो चाहिँ एउटा जोक हो होइन, मिठो भइसकेपछि चाहिँ के हुन्छ भने उहाँहरूले राम्रो हौसला दिइसकेपछि चाहिँ ओहो आज मिठो भएछ, अब योभन्दा अझ राम्रो गरौँ भन्ने त्यो हौसलातिर गएपछि अझै धेरै टेन्सन चाहिँ त्यो हुन्छ कि।
ए ओके, अनि यहाँ तपाईँले भन्नुभयो 15 जना स्टाफ हुन्छ, कस्तो हाइरार्की चाहिँ कस्तो छ? I mean owner अनि त्यसपछि सबै हजुरले नै ह्यान्डल गर्नुहुन्छ कि अरू कोही हुनुहुन्छ पोस्टमा त तपाईँले राख्नुभएको छ?
पोस्टहरू भने त सेफ हुनुहुन्छ, सिनियर भनेको मभन्दा तलको सेफ हुनुहुन्छ किचनमा। अनि बाहिर चाहिँ सबै कुरा हामी यस्तो हो, हामी स्टाफ म ओनर भनेर उहाँहरूसँग प्रस्तुत भन्दा पनि हामी एउटा साथीभाइ जस्तो छौँ क्या। अहिलेसम्म चाहिँ हामीले मेरो फ्यामिलीहरू भनेको उहाँहरूको फ्यामिलीहरू पनि उहाँहरूसँग एकदमै म क्लोज छु। हामी साथीको टाइममा साथी हुन्छौँ, हामी होइन हामी इन्टरटेनमेन्ट गर्ने बेला हामी इन्टरटेनमेन्ट, हामी साथी जस्तो भएर हिँडिदिन्छौँ। अब काम गर्ने टाइममा चाहिँ हामी हाम्रो म मेरो काम के हो, उनीहरूको काम के, सबै आफ्नो पोस्ट छ, आफ्नो हामीले यो काम गर्नुपर्छ भन्ने चाहिँ हामी त्यो तरिका भएर एकदमै हामी चाहिँ अरू रेस्टुरेन्टमा सायदै मैले पनि काठमाडौँमा धेरै रेस्टुरेन्ट देखेको छु, सायद अरू रेस्टुरेन्टमा अर्ग्यानिक चुलो जस्तो स्टाफको र ओनरको बिचमा त्यसो हुन त म पनि भर्खरकै अब सँगसँगै एज भएर पनि होला होइन, अनि त्यही भएर पनि म ओनर भनेर चिन्नु भने उहाँलाई साथी जस्तो भएर हामीले चाहिँ त्यो तरिकाले चाहिँ बिजनेस गरिरहेको छौँ अहिले चाहिँ।
ओके, तपाईँले यति धेरै मजाले कोअर्डिनेसन मेन्टेन गरेर अघि बढिराख्नु भएको छ। कहिलेकाहीँ चाहिँ एकदमै अब गाह्रो समयहरू पनि आउँछ यत्रो रेस्टुरेन्ट ह्यान्डल गर्नुपर्दा। सो त्यति बेला चाहिँ तपाईँले यो छोडेर म अरू केही व्यवसायतिर लागौँ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
कहिलेकाहीँ त लाग्छ, अनि तर एक मनले यसो यो रेस्टुरेन्ट लाइनमा भनेको चाहिँ अब मतलब के अब हुन्छ नि, अब लेडिजलाई त एकदम गाह्रो नै हुन्छ। अनि कहिलेकाहीँ जस्तो लाग्छ ए कसरी बिजनेस गर्ने, कसरी अगाडि बढ्ने होला, मान्छेहरू हुन्छ नि त त्यस्तो खालको बेपीले त्यस्तो भन्दा पनि नजर त्यस्तो हुन्छ। त्यस्तो बेला चाहिँ यहाँ रेस्टुरेन्ट लाइनमा कहिलेसम्म चाहिँ काम गर्ने जस्तो लाग्छ। तर पनि यहाँ उहाँहरूको सोच हो, सबले सोच्न मिल्छ, किन आफ्नो सोच हुन्छ सबैको। उहाँहरूले त्यति सोच्नु भयो भने मैले त्यस्तो नेगेटिभ सोच्नुहुन्न भनेर लाग्छ। अनि त्यही भएर उहाँ म त्यस्तो कुरा नर्मल लिइदिन्छु, अनि उहाँहरूले पनि मलाई एकदम रेस्पेक्टै गर्नुहुन्छ।
ओके, तपाईँको फ्युचर अर्ग्यानिक चुलोलाई लिएर फ्युचर प्लानिङ चाहिँ के छ नि तपाईँको?
फ्युचर प्लानिङ चाहिँ अब मैले चाहिँ रोजगार भइसक्यो, धेरैजनालाई रोजगार दिउँ होइन, जो बेरोजगार हुनुभएको छ उहाँहरूलाई सबै काम, तर रोजगार दिन्छु मतलब यो होइन कि उहाँहरूले पनि घरमा बस्ने चुपो लाग्ने अनि रोजगार पाउँछु भन्ने त्यो त होइन, केही न केही सिप सिक्नुपर्छ। जस्तो होटल लाइनमा तपाईँ काम गर्नु चाहनुहुन्छ भने तपाईँ सिक्नु पऱ्यो नि त, जस्तो वेटर काम गर्नु भने सिक्नु पऱ्यो। एकैचोटि आएर मैले ट्रे बोक्न सिकाएर त मैले त त्यो गर्न सक्दिनँ नि त, उहाँहरूले सिक्नुपर्छ। अब किचनमा काम गर्ने म कुक बन्छु, सेफ बन्छु भनेपछि त त्यो त्यही अनुसार त्यसमा लागि पर्नुपर्छ। सिप चाहिँ सिक्नुपर्छ, सिप सिक्नुपर्छ, सिप सिकेपछि त काम त पाइन्छ।
ओके, अहिले चाहिँ धेरै नेपालको अब युवा युवतीहरू चाहिँ विदेशी रहनुभएको छ कामको सिलसिलामा, सो उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ के भन्छु भने विदेशमा गएर अर्काको देशमा गएर काम गरेर पसिना बगाउनुभन्दा आफ्नै देशमा केही गर्नुपर्छ। मेरै गाउँमा पनि विदेश धेरैजना दाजुभाइहरू दिदी हाम्रोमा चाहिँ मेरोमा दिदीबहिनी त्यस्तो विदेश जानु भएको छैन, तर पनि गाउँमा चाहिँ कस्तो हुन्छ भने अब जति काम गरे पनि पैसा कमाइँदैन भन्ने त्यो सोच क्या। अब जस्तो म नै भनौँ न, म 10 वर्षको पिरियडमा आज बल्ल यो ठाउँमा आइपुगेको छु नि त, तर यो गर्नको लागि मैले धेरै अगाडिबाट सुरु गरेको होइन नि त। तर सक्सेस हुनु गर्नको लागि चाहिँ आफूले मिहिनेत गर्नुपर्छ। जस्तो गाउँमा पनि अहिले रोजगार मिल्छ नि, किन नमिल्नु? काम सिकिसकेपछि त पहिला पहिला जस्तो छैन नि त, अहिले गाडीहरू गइसक्यो, काम गरेर पनि अब चाहिँ कृषिमै लागे पनि जे पनि एउटा काम, अब जस्तो हामी लेडिजहरूलाई, स्पेसली लेडिजलाई अब सुरुमा सानो उमेरमा 20 वर्ष 22 वर्ष उमेरमा बिहा गर्ने, बिहा त गर्नु सबैको होइन, अब त्यो चाहिँ अब हाम्रो समाजमा चलिरहेको बिहे गर्नुपर्छ, नगर्ने गर्नुपर्छ, तर गरेपछि एउटा घर सम्हालेर बच्चा जुन हुन्छ बिहा गर्यो, अब के त बिहा गरेर के गर्ने त भने त बच्चा भएपछि बच्चा स्याहार गर्ने, उसलाई स्कुल पठाउने पढाउने हुर्काउने त्यही नै हो नि त हाम्रो केटी मान्छेको त अहिलेसम्म चलिरहेको त। तर बिहा गरे होइन ठिक छ, उहाँहरूले के बिहा गर्नुभयो 18 वर्ष 20 वर्षको उमेरमा बिहा गर्नुभयो, तर बिहा गरिसकेपछि कस्तो हुन्छ भने आफ्नो लाइफमा पहिला क्या, जस्तो मान्छेहरूको पहिला पहिलाको कस्तो हुन्थ्यो भने त्यो बेला शिक्षा थिएन, बिहा गर्ने बच्चा हुने, बच्चा एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा, यस्तो गरेर उहाँहरूले चाहिँ त्यसरी नै उहाँहरूको लाइफ गयो क्या। जस्तो मेरो मम्मी बाबाहरूको उमेर त्यो टाइममा त बच्चा मात्रै थियो क्या, जस्तो मम्मीले चाहिँ काम गर्ने बुवाले काम गर्ने त्योतिर मात्रै थियो नि त। तर अहिलेको हाम्रो यङ जेनेरेसनमा चाहिँ भनेको युवाहरू जो हामी छौँ उहाँहरूलाई चाहिँ मैले चाहिँ के भन्छु, लेडिज या जेन्ट्सलाई पनि पहिला आफू बिहा गर्नु, तर बच्चा भन्नुभन्दा पहिला आफ्नो खुट्टामा आफू उभिसकेपछि कि त्यो बच्चाको भविष्य भोलिको दिनमा चाहिँ उसको करियर चाहिँ भनेको हामीले उसले भनेअनुसार र उसको लाइफ चाहिँ योसम्म भोलि इन्जिनियर पाइलट बन्नको लागि त्यो क्यापिटल बन्नु पऱ्यो नि त। पहिला सुरुमा जस्तो तपाईँसँग आफू सक्षम छौँ, अब हस्बेन्ड वाइफ भयो भने दुईजनाले कमाउने भयो भने त समस्या भएन नि त, घर फ्यामिलीमा पनि समस्या भएन नि त। जस्तो त्यसको लागि भनेको बजारै आउनुपर्छ भन्ने छैन, गाउँमा बसेर नै गर्न सकिन्छ। सिप अहिले गाउँमा काठमाडौँभन्दा गाउँमा धेरै नै राम्रो भइसकेको छ क्या, किनकि काठमाडौँमा जस्तो कोठा भाडा तिर्नु परेर हामीलाई अहिले होइन फ्लाइट तिरेर बस्दाखेरि हामीले 15-20 हजार तिर्नुपर्छ एकजना बसे पनि, तर गाउँमा त त्यो पर्दैन नि त। गाउँमा 10,000 पैसा भयो भने एक महिनामा भनेको कति धेरै काम हुन्छ नि त। तर काठमाडौँमा त्यो छैन। तर मान्छेहरूलाई कस्तो लाग्छ काठमाडौँ गएपछि चाहिँ के के हुन्छ भन्ने छ। तर मलाई चाहिँ गाउँको जो विदेश एक्सपिरियन्स मलाई चाहिँ के लाग्छ भने विदेशमा गएर अर्काको देशमा बगाउने पसिना चाहिँ हामी नेपालमै बसेर उत्पादन गऱ्यौँ, जस्तो मेरो त रेस्टुरेन्ट फोकस भयो नि त, चाहिँ नेपालमै बसेर केही सिप सिकेर नै त्यो लागि पऱ्यौँ भने चाहिँ नेपालमै सक्सेस हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। विदेशी दिनुपर्छ जस्तो चाहिँ हाम्रो चेलीबेटी हाम्रो दिदीबहिनीहरू जो हुनुहुन्छ महिलाहरू हुनुहुन्छ जानैपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
नेपालमै बसेर पनि केही गर्न सकिन्छ जस्तो लाग्छ।
एकदमै सकिन्छ, नेपालमा बसेर भनेको काम गर्न सकिन्छ, किनकि नेपालमा नै बसेर अब म उहाँहरूले कतिले भन्नु होला अब तपाईँ चाहिँ बजारमा गएर बस्नु भएको छ, मलाई कमेन्ट पनि आएको थियो, तपाईँ बजारमा बसेर यस्तो उस्तो भन्ने कमेन्ट आएको थियो। तर म बजारमा आएँ नि त, सबैजना आउनुपर्छ भने ल म आज रेस्टुरेन्ट बिजनेस नगरेँ भने म केही काम सिक्थेँ, म गाउँमा गएर नै कसैलाई रोजगार, त्यो गाउँमा गएर म रोजगार दिन्थेँ। अझै पनि मेरो सोच कन्सेप्टमा चाहिँ छ। तर के भने गाउँको मान्छेलाई पनि रोजगार मिलोस् भन्ने चाहिँ गाउँमै के गर्नुपर्छ, सबैजना विदेश गएर सबैजना सहर बसेर गाउँमा पनि त हेर्नु पऱ्यो नि, हामीले गाउँमा पनि त गर्नुपर्छ नि भन्ने चाहिँ।
ओके, तपाईँले चाहिँ भन्नुभयो बिहे नारीले बिहे गरिसके पछाडि चाहिँ बाँधिनुहुन्छ, यसरी खुलेर गर्नु पाउनुहुन्न यस्तो त्यस्तो भन्नुभयो। सो तपाईँको सोच चाहिँ के छ? तपाईँले बिहे चाहिँ कहिले गर्नुहुन्छ नि? डाइरेक्ट।
बिहे चाहिँ अब केही समयपछि म गर्छु, सायद 1-1.5 वर्षपछि म बिहे गर्छु होला। अब यो 6 मन्थ चाहिँ म रेस्टुरेन्ट बिजनेसमै म बिजी हुन्छु, मैले त्यो कन्सेप्ट बनाइसकेको छु। र म पनि बिहा गरिसकेपछि पनि 1-2 वर्ष 3 वर्ष त म बिजनेसमै, मैले बिहा गर्ने जो हुनुहुन्छ उहाँसँग पनि मेरो कोर्डिनेसन नभइकन त म बिहा गर्दिनँ नै, किनकि मैले अहिले यति दुःख गरेर यो ठाउँमा आइसकेको छु। अनि त्यो भएपछि बिहा गरिसकेपछि पनि म बिजनेसलाई केही वर्ष हेरेर त्यसपछि बिजनेस सेटल भइसकेपछि चाहिँ कि शीतल नभए नि अर्ग्यानिक चाहिँ चल्छ है भन्ने भइसकेपछि चाहिँ शीतल नहुँदा नि शीतल म्यानेजमेन्ट बाहिरबाट मेरो ठाउँमा अर्को मान्छेको पोस्ट जस म्यानेज हेर्ने मान्छे आइसकेपछि चाहिँ त्यसपछि चाहिँ म बाहिर जहाँ गए पनि, जस्तो म विदेशमा गएर बस्दाखेरि पनि 1 महिना 2 महिना म बाहिर गएर बसेर म केही कामले गएँ भने पनि म ढुक्कसँगले चाहिँ मैले मेरो रेस्टुरेन्ट छोडेर हिँड्न सक्ने त्यो क्यापेसिटी नबनाउनु चाहिँ म चाहिँ छोड्दिनँ, के म बिहा नै गर्दिनँ।
ओके, तपाईँ त एकदम राम्री पनि हुनुहुन्छ, छोटो समयमा एकदम सक्सेस पनि पाउनुभयो। तपाईँलाई बिहेको लागि म्यासेजहरू कतिको आउँछ नि, बिहे गर्ने भनेर तपाईँको कुरा चाहिँ कतिको आउँछ?
कुरा त आउँछ, अब बिहा गर्ने भन्ने कुरो त धेरै नै आइरहेको छ, तर पनि मैले चाहिँ अहिले चाहिँ बिहे यो लभ भन्ने कुराहरू चाहिँ मैले के भन्छु भने ठिकै छ, समयअनुसार चल्नुपर्छ, तर अहिले चाहिँ स्पेसल चाहिँ मैले त्यो दिमागमा सोचेको छैन भन्ने।
ओके, तपाईँले अर्को एन्सर पनि दिइहाल्नुभयो, तपाईँ सिङ्गल हुनुहुन्छ?
कसैसँग हुनु न रिलेसन भने?
त्यस्तो केही पनि छैन, म कसैसँग रिलेसनमा पनि छैन। र मैले बिहा गरेँ भने मेरो एरेन्ज म्यारेज हल्का लभ एरेन्ज म्यारेज हुन्छ भयो भने, किनकि लङ टाइमसम्म लभ गरेर त्यस्तो गर्ने मेरो फुर्सद छैन नि त।
ओके,
यसमा मेरो त बिजनेस भयो, बिजनेसमा भनेपछि मैले बिजनेसमा फोकस गर्नुपर्छ। जस्तो बिहान 8 बजीदेखि म राति 10 बजीसम्म यहीँ काम गर्नुपर्छ, हेर्नुपर्छ, सबै कुरा गर्नुपर्छ भनेपछि त लभ गरेर हिँड्ने टाइम पनि छैन, बिजनेसै भएपछि त।
तपाईँको लाइफ पार्टनर या फिर लभ पार्टनर चाहिँ कस्तो होस् जस्तो लाग्छ तपाईँलाई?
मलाई त्यस्तो कस्तो लाग्छ भने अब केही आफूले केही गरेको होस् होइन, विदेश नगएको होस्, नेपालमा केही गरेको होस्, आफ्नो खुट्टामा उभिएको होस्, बुझ्ने होस्, फ्यामिली सबै सब भएर बुझ्ने मान्छे होस्। किन बुझ्ने मान्छे भयो भने त बल्ल सक्सेस हुन्छ नि त। सानोतिनो कुरामा नि सोच पोजिटिभ होस्, नेगेटिभ नहोस्। हरेक कुराहरू कति कुरा आँखाले देखेको कुरा पनि नेगेटिभ हुन्छ नि त, कोही बेलामा त पोजिटिभ कुरा पनि नेगेटिभ देखिन्छ। तर त्यो कुरा चाहिँ भनेको मलाई मेरो साथीहरू पनि त्यस्तै हुनुहुन्छ, म उहाँहरूलाई मेरो साथीहरू कति हुन्छ म सम्झाउँछु, जहिले पनि सोच चाहिँ भनेको पोजिटिभ राख्नुपर्छ। मैले राम्रो सोचेँ, तपाईँले मलाई नराम्रो सोचे पनि तपाईँको नराम्रो कति दिन चाहिँ तपाईँले मलाई नराम्रो सोच्नुहुन्छ त, तपाईँको नराम्रोले त मेरो राम्रोले तपाईँलाई जिताउँछु नि त भनेको त्यो सोच चाहिँ म राख्नुपर्छ भन्ने लाग्छ क्या।
पोजिटिभ थट्सवाला चाहिँ।
एकदमै पोजिटिभ राख्नुपर्छ। सानोतिनो कुरा चुनौतीको कुरा त एकदमै धेरै अहिले पनि मलाई बिलिभ गर्नुहुन्न, शीतलले यो होइन होला ओनर भन्नुहुन्छ, तर मलाई सबैले अनि त्यसपछि जब चिन्नुहुन्छ त्यसपछि चाहिँ एकजना केटी मान्छेले यस्तो बिजनेस गरेको भनेर हौसला दिनुहुन्छ पछि चाहिँ। अनि पहिला त सुरुमा त स्टार्ट गर्दा एकदमै सोचेभन्दा पनि धेरै जस्तो अहिले तपाईँले मलाई देखिरहनु भएको छ नि, शीतललाई त यस्तो गाह्रो परेन होला जस्तो लागेको होला नि तपाईँलाई। तर त्यो जति अहिले म खुसी भएर हाँसिरहन्छु, तर म हाँस्नु सधैँ म हाँसिरहन्छु, तर पनि एकदमै धेरै टेन्सन, कसैले बिलिभ नगर्ने, कसैले पैसा नदिने, जस्तो कसैले विश्वास नगर्ने, पैसा दिँदाखेरि पनि उसले भोलि के थाहा उसले मलाई पैसा रिटर्न दिन्छ दिँदैन, यस्तो हरेक कुराहरू चुनौतीहरू आयो। तर पनि म पछि हटिनँ, एकजनासँग भएन अर्कोसँग सपोर्ट मागेँ, तर पनि कसैबाट पनि भएन। तर जसो तसो भगवान्ले पुऱ्याइदियो भने जस्तै अब म पछि हटिनँ, गर्दै गएँ। त्यसपछि आफूले आफूलाई विश्वास गरेर नै सक्सेस भएँ।
ओके, अब चाहिँ कोही महिला यसरी अगाडि बढ्नु चाहनुहुन्छ भने जुन तपाईँलाई पहिले सपोर्ट नगरेको देखेर कति त कसैले तपाईँलाई सपोर्ट माग्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
उहाँलाई भनेको म फाइनेन्सियल रूपमा त कस्तो हुन्छ भने, म फाइनेन्सियल रूपमा भनेको मैले भोगिसकेको कुराहरू धेरै छ। फाइनेन्सियल रूपमा भनेको उहाँहरूलाई मैले सहयोग गर्न नसके पनि मैले एउटा हौसला दिन सक्छु, उहाँलाई सल्लाह सुझाव यो गर्दा यस्तो हुन्छ, यो गर्दा यस्तो हुन्छ भने, किनकि मैले काठमाडौँमा मलाई आज रेस्टुरेन्टको मात्रै होइन अरू कुराको पनि धेरै कुराको नलेज भइसकेको छ। त्यही भएर उहाँहरूले मसँग सल्लाह सुझाव शीतल यस्तो गर्दा के होला भन्ने भन्यो भने चाहिँ उहाँहरूलाई म सल्लाह सुझाव चाहिँ यो तरिकाले जाऊँ, यो तरिका गर्दा चाहिँ हुन्छ भन्ने सल्लाह सुझाव दिन सक्छु। फाइनेन्सियल रूपमा चाहिँ भनेको किनकि मैले कसैलाई पनि हेल्प गर्न सक्दिनँ अहिलेको स्थितिमा होइन, भोलिको दिनमा कुनै के यस्तो भएछ भने त अभियसली म गर्छु।
अभियसली पनि हेल्प गर्नुहुन्छ। तपाईँ चाहिँ अनि यहाँको स्टाफहरूले गर्नुभएको कामदेखि चाहिँ कतिको सेटिस्फाइड हुनुहुन्छ नि?
राम्रै छ, भाइ बहिनीहरूले राम्रै गरिरहेछन्, अब अझै पनि गर्लान् भन्ने आश चाहिँ गरिरहेको छु।
अनि यो रेस्टुरेन्ट हेर्दा चाहिँ एकदमै ठुलो, I mean अब स्ट्यान्डर्डको देखिन्छ। सो यो रेस्टुरेन्टमा चाहिँ कति चाहिँ लगानी लाग्यो, दर्शकहरूलाई पनि जान्ने उत्सुकता होला।
रेस्टुरेन्टको लागि यो जुन अहिले हेरिन्छ होइन, अब जस्तो कति कस्टमरलाई कस्तो लाग्छ रेस्टुरेन्ट देख्ने बित्तिकै ओहो यहाँ त मेनु पनि महँगो होला भन्ने डर जो हुनुहुन्छ नि त, जस्तो इन्टरभ्यू अस्ति पनि भन्यो त मेनु महँगो होला भन्नु कमेन्ट गर्नुभएको थियो। त्यस्तो धेरै बिग त्यस्तो मेनुमा छैन, अरू रेस्टुरेन्टभन्दा पनि अर्ग्यानिक चुलो नाम अनुसारको भनेको अहिलेसम्म त्यस्तो बिग चाहिँ छैन। अब भोलिको दिनमा चाहिँ अब अर्ग्यानिक नै फुड चाहिँ अलिकति कस्ट बढी जान सक्छ, किनकि मैले गाउँबाटै ल्याउँदाखेरि अब कतिसम्म हुन्छ, तर पनि जहाँसम्म लाग्छ उहाँहरूलाई त्यस्तो हाई कस्ट राखेर चाहिँ मैले मेनु अहिलेसम्म राखेको छैन र राख्दैन पनि होला।
जस्ट एफोर्डेबल छ।
एकदमै सबैजनालाई सुट हुने खालको मेनु छ र बाहिरबाट हेर्दा चाहिँ एकदम स्ट्यान्डर्ड, लगानी त इन्भेस्ट त राम्रै नै भएको छ, तर त्यो लगानी भए तापनि मैले मेरो लगानी उठाउनुभन्दा पनि जो आउने कस्टमरको चित्त चाहिँ खानेकुरा खाएर पैसा तिर्दाखेरि चाहिँ मन नदुख्ने खालको छ र सबै खालको कस्टमरहरूलाई चाहिँ हुने खालको मेनु छ यो।
ओके, हेर्दाखेरि चाहिँ लाइक यो चाहिँ हाई क्लासको पिपलले मात्रै अफोर्ड गर्न सक्छ जस्तो देखिन्छ।
कतिजनालाई चाहिँ त्यस्तो हुन्छ, ओहो हेर्दाखेरि चाहिँ मेनु कस्तो महँगो होला, हामीले त खान सक्दैनौँ, त्यस्तो छैन, त्यस्तो त खासै धेरै त्यो यति धेरै एक्सपेन्सिभ होला यस्तो भन्ने चाहिँ छैन। उहाँहरू एकचोटि आइसकेपछि बसेर खाइसकेपछि पैसा दिँदाखेरि चाहिँ ए ठिकै रहेछ हामी त्यस्तो नै हुन्छ।
ओके, अनि तपाईँ चाहिँ पछि अघिल्लो समयमा मोडल पनि हुनुहुन्थ्यो, अब चाहिँ मोडलिङ चाहिँ अब म्युजिक भिडियो त खेल्नुहुन्छ नै, सो मुभीतिर चाहिँ आउने इच्छा छ कि छैन तपाईँको?
अहिले त्यस्तो केही पनि छैन, अहिलेलाई त्यस्तो केही छैन। अब समयअनुसार पछि भयो भने त ठिकै नै छ, तर पनि भनेको अब सायदै होला नि।
सायद। ओके, अहिले चाहिँ हामी अन्त्यमा आइसकेको छौँ, एकदमै ढिलो भइसकेको छ। सो तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि अन्त्यमा?
सबैजनालाई के भन्न चाहन्छु भने दर्शक जो मेरो इन्टरभ्यू हेरिदिनु भयो होइन, उहाँहरूलाई चाहिँ म के भन्छु भने हामी नेपाली हो, हामी नेपालमा के गर्नुपर्छ, जुन ठाउँमा हामी जन्मियौँ होइन, हामी गाउँमा जन्मेको मान्छे, सहरमा जन्मेको मान्छे, हामी जो कोही पनि हुन्छ हामी नेपाली, नेपालमा बिजनेस स्टार्ट गरौँ, त्यसपछि विदेश छिर्नु पऱ्यो त बिजनेसको सिलसिलामा जानु त राम्रो हो होइन, तर अर्काको देशमा गएर पसिना बगाएर काम गर्नुभन्दा आफ्नै देशमा चाहिँ केही गर्नुपर्छ भन्ने चाहिँ एउटा मनदेखि नै इच्छा चाहिँ जाग्नुपर्छ। किनकि विदेशमा भरिसक भनेको दुःख गएर दुःख पाउने, कतिको सपना हुन्छ छोरा फर्केर आउला छोरी फर्केर आउला भन्दा, तर भनेको कतिजनाको भनेको जिउँदो नआउने होइन, सपना यत्तिकै टुटिरहेको हुन्छ। त्यसको लागि चाहिँ बरु मर्न परे आफ्नै माटोमा मरौँ होइन, गर्न परे आफ्नै देशमा गरौँ भन्ने चाहिँ यो युवाहरूलाई चाहिँ एकदमै भनेको मलाई चाहिँ के लाग्छ भने उहाँहरूले चाहिँ एकदम यो चाहिँ पोजिटिभ लिएर अगाडि बढ्नु भन्न चाहन्छु। र काम गर्दाखेरि भनेको दुःख सुख धेरै झेल्नुपर्छ, त्यो पनि लाइफमा, लाइफ हो, जिन्दगी हो, दुःख भोग्नुपर्छ, सुख भोग्नुपर्छ। त्यो चाहिँ तपाईँहरूले भनेको शीतलले पनि भोगेको छ, तपाईँहरूले पनि भोगेर नै अगाडि बढ्नुपर्छ, बल्ल सक्सेस हुन्छ भन्ने लाग्छ। अनि एकदमै स्पेसली thanks तपाईँहरूलाई होइन, अरुण पोस्टलाई पनि धेरै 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 धन्यवाद। तपाईँहरू यहाँसम्म आइदिनु भयो, मेरो दुई शब्द इन्टरभ्यू भनेको अब तपाईँहरूलाई पनि एउटा के होला त एउटा भन्ने लागेर यहाँसम्म दुःख पाउनुभयो, आउनुभयो। म बिजी थिएँ, तपाईँहरूलाई धेरै धेरै कुरा आएँ, त्यसको लागि धेरै धेरै सरी। तपाईँहरू सबैजना टिमलाई नै भनेको एकदमै धन्यवाद एकदमै दिन चाहन्छु।
Welcome, thank you so much.
हस्, नमस्ते।